दलगत स्वार्थले जेलिएको न्यायालय काङ्ग्रेसलाई गुण तिर्ने अवसर, एमालेलाई निर्णय उल्टिने डर। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध महाअभियोग लगाउन सत्तारूढ दल गठबन्धनमा छलफल, तिहार लगत्तै प्रक्रिया सुरु गर्ने। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्धको आन्दोलनमा काङ्ग्रेस र नेकपा एमालेका वकिल सङ्गठनको भाँजो। अन्ततः प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको विपक्षमा यसकारण बन्यो माहौल। बाटो बिराएर गएका 10 भाइलाई केपी शर्मा ओलीले एमालेबाटै लखेट्न थाले नेता मेटमणि चौधरी। एमालेलाई कुचुरे बढार्ने हो, कुना काप्चामा धुलो अड्कियो भने भ्याकुम लगाउने हो नेता गगन थापा। राजीनामा दिइसकेका नेता भीम आचार्यले क्वार्टर नछाडेपछि नयाँ मुख्यमन्त्री राई होटलमा बस्दै सरकारले स्थायित्व धराशायी बनाएको एमालेको आरोप, तिनै तहको चुनाव गराइहाल्नुपर्ने माग। काङ्ग्रेसले देशमा एक्लै बहुमत ल्याउँछ, 5 वर्ष देश चलाउँछ नेता गगन थापा। अवैधानिक तरिकाले बनेको एकीकृत समाजवादी पार्टी र माधव कुमार नेपाललाई महाधिवेशनमा निम्तो छैन नेता योगेश कुमार भट्टराई। काङ्ग्रेस र एमाले निकट कानुन व्यवसायी जबराको पक्षमा, माओवादी केन्द्र र नेकपा एस भने विपक्ष। र एकाएक प्रधानमन्त्री शेरबहादुर देउवाले नेपाल विरुद्ध गरे निकै ठुलो गद्दारी। एमसीसीको उपप्रमुख कार्यकारी अधिकृत एलेक्सा र प्रधानमन्त्री शेरबहादुर देउवाबीच भेटवार्ता। प्रधानमन्त्री देउवासँग उच्च स्तरीय साइडलाइन बैठक, एमसीसी अनुदानका विषयमा समेत गोप्य छलफल। र अन्ततः प्रधान न्यायाधीश चोलेन्द्र शमशेर विरुद्ध महाअभियोग लगाउन सत्ता गठबन्धनमा तयार र छलफल, तिहार लगत्तै प्रक्रिया सुरु गर्ने भएपछि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा भए मर्नु न बाँच्नु। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, अन्ततः प्रधान न्यायाधीश चोलेन्द्र शमशेर विरुद्ध महाअभियोग लगाउन सत्तारूढ दल गठबन्धनले छलफल गर्ने भएको छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवा नेतृत्वको सरकारमा भाग खोजेपछि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध विगत 10 दिन यता आन्दोलन निकै चर्किएको छ। आफ्ना फैसला संवैधानिक परिषदमा देखाएको अति सक्रियता निरन्तरको न्यायिक विचलनबारे असन्तुष्ट न्यायाधीशहरूले निरन्तर आन्दोलन जारी राखेका छन्। साथै पूर्व न्यायाधीशहरूले पनि जबरा विरुद्ध विज्ञप्ति जारी गर्दै राजीनामा माग गरेका छन् भने पूर्व न्यायाधीशहरूसँगै सर्वोच्चका न्यायाधीश र नेपाल बार एसोसिएसन पनि जबरा विरुद्ध आन्दोलनमा उत्रिएका छन्। असन्तुष्ट नेपाल बार जबरा बीच हुनै लागेको सम्झौताप्रति शङ्का गर्दै सर्वोच्च अदालतका 14 जना न्यायाधीशले घोषित रूपमा फुल कोर्ट र अघोषित रूपमा इजलास बहिष्कार गरेका छन्। लगतै नेपाल बारको बैठक बसेर दैनिक आन्दोलनका कार्यक्रम घोषणा गर्यो भने प्रधान न्यायाधीश र कानुन व्यवसायी आन्दोलनमा होमिएपछि जबराले भने दुई निकायबीच खेलेर न्यायिक सत्ता लम्बाउने दाउमा रहेका छन्। पछिल्लो एक साता यता सर्वोच्च अदालतमा सबै न्यायाधीश जबराको राजीनामा माग्दै इजलास छोडेर आन्दोलनमा उत्रिएका छन्। नेपाल बार एसोसिएसन 5 दिन यता बहस बहिष्कारको आन्दोलन सहित सर्वोच्च अदालत परिसरमा धरनामा रहेको छ। तर प्रधान न्यायाधीश जबरा भने कहिले कानुन व्यवसायी र कहिले न्यायाधीशसँग भेटेर दुई निकायलाई संशय राखेर न्यायिक सत्ता लम्बाउने दाउमा देखिएका छन्। जबराले सुरुमा नेपाल बारसँग 3 बुँदे अलिखित सहमति गरेर फुलकोटबाट अनुमोदन गराउने भनेर कानुन व्यवसायलाई मत्थर पार्न खोजेका थिए। जबराका यो कार्यप्रति असन्तुष्ट जनाउँदै न्यायाधीशहरूले आन्दोलन थालेपछि यति बेला जबरा पुनः न्यायाधीशसँग सहमति गर्ने नाममा नेपाल बारलाई शासनकेत बनाइरहेका छन्। सर्वोच्च परिसरमा विरोधका कार्यक्रममा बोल्ने अधिकांश वरिष्ठ अधिवक्ताले जबराले न्यायाधीश र कानुन व्यवसायी भिड्याएर आफू पदमा रहने खेल खेलेको भन्दै आपत्ति समेत जनाएका छन्। दर्शकबिन, अन्ततः जबराले न्यायाधीशहरूले बनाएको वार्ता समितिसँग निरन्तर छलफल गरिरहेका छन्। यो छलफल पछि गत सोमबार बन्दीका मुद्दा हेर्ने नाममा न्यायाधीशहरू इजलासमा समेत गए, तर जबराले वार्ताका नाममा इजलास बसाउने रणनीतिको बनाएको थाहा पाएपछि हच्किएका न्यायाधीशले मङ्गलबार इजलास छोडेका थिए। तर बुधबारदेखि फेरि इजलास थालेका छन्। न्यायाधीशहरूले इजलास छाडे पनि नेपाल बार भने प्रधान न्यायाधीश र प्रधान न्यायाधीशहरू बीच निरन्तर जारी वार्ताबाट साशङ्कित बनेको छ।
दर्शकबिन, तर चोलेन्द्र शमशेर राणा चाहिँ कहिले चैत मसान्तसम्मको समय माग्छन् भने कहिले म मुद्दा हेर्दिन, तपाईँहरू पनि बन्दीका मात्र मुद्दा मात्र हेर्नुहोस् भन्दै वार्ता समितिलाई फकाएर पठाउने गरेका छन्। एक न्यायाधीशका अनुसार जबराका नयाँ नयाँ प्रस्तावमा छलफल गर्न फेरि सुरु हुन्छ। न्यायाधीशहरूको छलफल र छलफलमा वरिष्ठतम न्यायाधीशहरू जबरा विरुद्ध कडा रूपमा प्रस्तुत हुँदा जुनियर न्यायाधीशहरू भने जरुरी प्रतिक्रिया मुद्दा सुनवाईका पक्षमा बोल्छन्। दुवै पक्ष के गर्ने भन्ने निष्कर्ष नआएपछि पुनः अर्को दिन फेरि छलफल गरौँ भन्दै उठ्छ न्यायाधीशहरू। असन्तुष्ट मध्येका एक न्यायाधीश भन्छन्, यसरी हामी अल्झिरहेका छौँ, तर जबरा श्रीमान भने हामीलाई भुल्याएर अर्को रणनीतिमा हुनुहुन्छ उनले बताएका छन्। दर्शकबिन, अन्तत न्यायाधीशहरूसँगै घर फर्किएपछि जबरा अहिले पनि राजनीतिज्ञसँग विभिन्न शक्ति केन्द्रसँग छलफलमा जुट्ने गरेको न्यायाधीशहरूले आरोप लगाउँदै आएका छन्। सहकर्मी न्यायाधीश र कानुन व्यवसायी सहित सरकारहरूलाई विरोधमा आएपछि जबरा भने मौन बसेका दलहरू मार्फत फाइदा उठाउने रणनीतिमा लागेका छन्। ती न्यायाधीशको आरोपलाई पुष्टि गर्न आधार दिँदै नेपाल बारका पूर्व महासचिव श्रेष्ठले भनेका छन्, जबराले अदालत नेतासँग कुरा गरेका बुझेका छौँ, तर उनी अब भाग्न नसक्ने समेत उनले चेतावनी दिएका छन्। उनका अनुसार दलहरूले तत्काल आफू विरुद्ध महाअभियोगको प्रस्ताव ल्याउँदैनन् भन्ने बुझाइ जबराको रहेको छ। दलहरूले औपचारिक रूपमा महाअभियोगका विषयमा नबोलेका कारण आफू विरुद्ध तत्काल महाअभियोग नआउने बुझेर जबराले संवैधानिक प्रक्रियाबाट मात्र हट्छु भनेको ती न्यायाधीशले जानकारी दिएका छन्। दर्शकबिन, तर यता भने प्रधान न्यायाधीश चोलेन्द्र शमशेर विरुद्ध महाअभियोग लगाउन सत्ता गठबन्धनमा छलफल सुरु भएको छ भने तिहार लगत्तै प्रक्रिया सुरु गर्ने समेत बताइएको छ। दर्शकबिन, अन्तत नेपालको दलगत स्वार्थले जेलिएको न्यायालयमा काङ्ग्रेसलाई गुण तिर्ने अवसर मिलेको छ भने एमालेलाई निर्णय उल्टिने समेत डर देखिएको छ। दर्शकबिन, यसैबीच यता प्रधान न्यायाधीशहरूको आन्दोलनका कारण सर्वोच्च अदालतको नियमित काम कारबाही प्रभावित बनिरहेको छ। दर्शकबिन, अन्तत प्रधानमन्त्री शेरबहादुर देउवाले बेलायत भ्रमण गएका बेला एमसीसी पास गर्न खोजेको खुलासा भएको छ भने नेपाल विरुद्ध निकै ठुलो गद्दारी गरेको खुलासा भएको छ। दर्शकबिन, मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीको उपप्रमुख कार्यकारी अधिकृत डेपुटी सीईओ एलेक्सिया ल्याप्टोटपुर्तले प्रधानमन्त्री शेरबहादुर देउवासँग भेटघाट गरेसँगै एमसीसी पास गरेको बुझिएको छ। जलवायु परिवर्तन सम्बन्धी 26औं सम्मेलन कोपा 26 को उच्चस्तरीय सत्र विश्व लिडर सम्मेलनमा भाग लिन गलासो पुगेका प्रधानमन्त्री शेरबहादुर देउवालाई डेपुटी सीईओ लोकानसुङले मंगलबार भेटेकी हुन्। भेटमा एमसीसी सम्झौताका बारेमा कुराकानी भएको परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ। काङ्ग्रेसभित्रै र अन्य राजनीतिक दलभित्र एमसीसीका बारेमा विवाद भइरहेका बेला प्रधानमन्त्री शेरबहादुर देउवा सम्झौता पास गर्नु पक्षमा रहिरहेका बेला यति बेला बेलायतबाटै पास गरेको बुझिएको छ। प्रधानमन्त्री देउवाले एमसीसी नेपालको हितमा भएको दावी गर्दै यसमा विवाद गर्नु नपर्ने बताउँदै आएका छन्। उनले केही दिन अगाडि विभिन्न पत्रपत्रिका तथा विभिन्न सामाजिक सञ्जालहरूमा अन्तर्वार्ता दिँदै एमसीसी अनुदान हो कस्तो नबुझेको यार भन्ने अभिव्यक्ति दिएका थिए। उनले अन्तर्वार्तामा भनेका थिए, एमसीसीको विषयमा जुन प्रचार गरिएको छ त्यो कुरै होइन, एमसीसी नेपाललाई दिएको त्यो ग्रान्ट हो, ब्याजमा होइन, यो ऋण होइन, अनुदान हो उनले बताएका थिए। एमसीसीको नाममा नेपालमा रहेका केही तत्त्वले बखेडा गर्न खोजेको उल्लेख गर्दै प्रधानमन्त्री देउवाले एमसीसी विशुद्ध नेपालीको हितमा भएको बताएका हुन्। अमेरिकाले भने एमसीसीसँगको सम्झौताका विषयमा नेपालले भूमिकाप्रति असन्तुष्ट गरेको छ भने हालै अन्त्य गरिएको संसद अधिवेशनबाट पनि एमसीसी सम्झौता अनुमोदन नभएपछि अमेरिकाले असन्तुष्ट जनाएको हो। संसद अधिवेशन कार्तिक 12मा अन्त्य गरिएकै दिन वासिङटन डिसी स्थित एमसीसी मुख्यालयले विज्ञप्ति जारी गर्दै सम्झौतालाई अगाडि बढाउने वा नबढाउने निर्णय अब नेपालमै रहेको उल्लेख गरेका थिए। एमसीसी सम्झौता अनुमोदन नगरिँदा लाखौं नेपाली घरपार परिवारलाई थप लाभ पुर्याउन ढिलाइ भएको एमसीसीले जानकारी दिएको थियो। दर्शकबिन, यसैबीच यता नेकपा एकीकृत समाजवादी पार्टी लुम्बिनी प्रदेशका संयोजक नेता मेटमणि चौधरीले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बाटो बिराएर गएका एमालेमा गएका 10 भाइलाई केपी शर्मा ओलीले लखट्न थालेको बताएका छन्। सङ्घीय सांसद समेत रहेका चौधरीले घनश्याम भूषाल लगायतका नेताहरू बाटो बिराएर ओलीको पार्टीतिर पुगेर अहिले ओलीले ती 10 भाइलाई लखेटिरहेको आरोप लगाएका हुन्। आज भैरवामा सञ्चारकर्मीसँग कुराकानी गर्दै उनले माधव कुमार नेपालको साथ छोडेर बाटो बिराएर केपी शर्मा ओलीतिर लागेकै कारण 10 भाइले लखेटिनु परेको बताएका छन्। लुम्बिनी प्रदेशका संयोजक समेत रहेका चौधरीले केपी शर्मा ओलीले कम्युनिस्ट आन्दोलनलाई समाप्त पार्न लागेको आरोप पनि लगाएका छन्। साथै उनले ओलीको दम्भलाई शून्यमा झार्न एमाले बाहेक देशभरका कम्युनिस्ट गठित हुनुपर्ने आवश्यकता रहेको समेत उनले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता काङ्ग्रेस एक्लैले बहुमत ल्याएर 5 वर्ष देश चलाउँछ भन्दै नेता गगन थापाले टिप्पणी दिएका छन्। काङ्ग्रेसका नेता गगन थापाले आगामी निर्वाचनमा काङ्ग्रेस एक्लैले प्रचण्ड बहुमत ल्याएर 5 वर्ष सरकार चलाउने बताएका छन्। उनले अबका चुनावमा काङ्ग्रेसले कसैसँग पनि गठबन्धन नगर्ने समेत जानकारी दिएका छन्। यसैबीच उनले काङ्ग्रेस एक्लैले चुनाव लड्छ, शानदार ढङ्गले लड्छ र प्रचण्ड बहुमत ल्याएर चुनाव जित्छ। 5 वर्षसम्म काङ्ग्रेसले एकलौटी सरकार चलाउँछ। त्यतिन्जेलमा काङ्ग्रेसले यत्रो समयदेखि थुप्रिएर रहेका समस्याहरूको समाधान गर्नुपर्नेछ। भक्तपुरको गुन्डुमा बुधबार कार्यक्रम सभालाई सम्बोधन गर्दै नेता थापाले भन अब हामीसँग धेरै समय नभएको उनले बताएका छन्। उनले काङ्ग्रेसको कसैसँग मिलेर चुनाव लड्ने क्यारेक्टर नै नभएको दावी गरेका छन्। हामीले कसैसँग मिलेर चुनावमै लड्दैनौँ भन्दैमा, मिलेर चुनाव लड्दैनौँ भन्दैमा कार्यकर्ताले अर्को पार्टीलाई गएर भोट हाल्दैनन्। मेरो निर्वाचन क्षेत्रमा मैले 25,000 मत पाएँ। मैले मेरो पार्टीका क्रियाशील सदस्यलाई 2 गुणा गर्दा मेरो सम्पर्कमा भएका समेत गरी 10,000 मान्छे चिनौला, बाँकी रहेका 15,000को भोट कसले हाल्यो मलाई नै थाहा छैन उनले बताएका छन्।